टक्क लाएर साथीहरू, यहाँ त डेटिङ बस्ने ठाउँ छ है। भोक लागेको छ भने आउनु, सँगै बसेर खानुपर्छ है। वाउ, क्या राम्रो ठाउँ, यहीँ बसौँ क्या हो भन्ने जस्तो पनि लाग्छ त।
Welcome back to my vlog. फेरि आज सानो भ्लग लिएर आएको छु है। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला हैन। अनि सबैजना एकदम आरामै हुनुहुन्छ होला है भन्ने आशा राखेको छु। म पनि एकदम ठिक छु। त्यही हो, आज फेरि एउटा भ्लग छ सानो, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला लास्टमा। अब सुरु गरौँ आजको भ्लग है त।
ल है त साथीहरू, अब मेरो भ्लग यहीँदेखि सुरु भएको छ है। देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्डमा एकदम हरियाली छ, रमाइलो छ वातावरण, गाडीहरू एकदम हिँडिरहेको छन्। लाग्छ के ओहो मेरो घर पनि यहीँ भइदिएको भए त है कस्तो हुन्थ्यो होला भन्ने एउटा कल्पना के। तर के गर्नु है, हामी त एउटा कल्पनामा मात्र हराउने हो, वास्तविकमा त्यो हुन सक्दैन हामीमा होइन, परदेशी परियो। ठिक छ नि त, यही हेरेर पनि चित्त बुझाउनु पर्छ होइन र, के कसो साथीहरू। अनि एउटा कुरा के साथीहरू, मेरो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दो रहेछ, को कसले हेर्नुहुन्छ अनि यसो कमेन्ट मार्फत बताउनु होला है। त्यही हो, एकअर्काले साथ सपोर्ट गरेर अगाडि बढाउँ होइन। अनि मलाई यहाँको मनपर्ने कुरा भनेको चाहिँ यो हो के, वरपर के अरे गाडी हिँड्नेको लागि रोडहरू छ होइन, तर बिचमा मान्छे हिँड्नको लागि चाहिँ बाटोहरू बनाइदिएको रहेछ क्या दामीको। यो चाहिँ मलाई एकदम मन पर्यो क्या। ओहो, हाम्रो नेपालतिर पनि यस्तै भइदिएको भए त कति हुन्थ्यो होला है। अब हुन्छ नि त, एक्सिडेन्ट पनि त्यति नहुने, अब एक्सिडेन्टबाट पनि बच्ने थियो होला भन्ने जस्तो क्या हुन्छ अब। तर यहाँ चाहिँ एकदम राम्रो, बुट्टाहरू पनि टक्क के बुट्टाहरू लगाउने है, अनि दामी बनाउँदो रहेछ क्या ठाउँहरू चाहिँ, एकदम मन पर्यो। अनि म चाहिँ घुम्दै घुम्दै यहाँसम्म आइपुगेँ। वाउ, क्या राम्रो ठाउँ, यहीँ बसौँ क्या हो भन्ने जस्तो पनि लाग्छ त कतिखेर त। तर के गर्नु है, अब यस्तै छ, बस्न मिल्दैन, कुरो बुझौँ न सबैले है। यहाँ तल चाहिँ मैले एउटा पोखरी देखेँ है। म चाहिँ त्यो पोखरी हेर्नको लागि आएको छु यहाँ। यहाँ हेर्दाखेरि यो पोखरी चाहिँ दामीको रहेछ। कताबाट पानी आएको छ कता बगेको छ थाहा पनि छैन, यहाँ बिचमै अड्डा जस्तो छ रहेछ, दामी छ हेर्नु। आऊ, पौडी खेल्न जानुपर्छ कि क्या हो जस्तो पनि लाग्छ त। गर्मी गर्मी पनि गरेको छ, झम्म पौडी खेल्न भए त शीतल हुन्थ्यो होला है, तर मिल्दैन होला, अब फेरि गाह्रो छ। एकदम रमाइलो ठाउँ साथीहरू, वा वा वा, यहीँ बसौँ जस्तो लाग्छ क्या मलाई त। के गर्ने तर अब भाग्यले दिएन भनौँ न, नत्र यस्तो ठाउँमा बस्न है कसैलाई पनि मन पर्दैन र है। यति रमाइलो ठाउँहरूमा घर बनाएर, चिटिक्क घर बनाएर बस्न चाहिँ अब त्यो चाहिँ हाम्रो किस्मतमा दिएन। ठिक छ साथीहरू, केही छैन। अनि त्यही हो, सबैजनाले यसो साथ सपोर्ट गरिदिनु होला है, माया गरिदिनु होला। अनि त्यही हो, एक्लै बिना कसैको साथ सपोर्ट त अगाडि बढ्न पक्कै पनि सकिँदैन होइन। साथ सपोर्ट गर्दै गर्नुहोला, हजुरजनाले सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु हजुरलाई। अनि अब हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। अब अगाडि गएर हेरौँ न यो पोखरी कहाँसम्म छ भन्ने प्लान छ। अब कति छ हेरौँ, अहिले पर खासै त्यति परसम्म त छैन, त्यस्तो देखिँदैन, सानो सानो हुँदै आएको छ है, त्यही पनि हेरौँ न होइन। अब यहाँबाट गएर अलि अगाडि कस्तो छ त ठाउँहरू पनि हेर्नुपर्छ, रमाइलो होला त्यो पनि भन्ने लागिरहेको छ। अब हेरौँ, यहाँ चाहिँ यतातिर डेटिङ बसिरहेको रहेछन्, तर नदेखाम भनेर चाहिँ मैले देखाइदिएन क्या, फेरि बेइज्जत होला भन्ने जस्तो। टक्क लगाएर साथीहरू, यहाँ त डेटिङ बस्ने ठाउँ छ है। कोही हुनुहुन्छ भने टक्क आएर बस्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि एकदम बुट्टाहरू छ शीतलमा, टक्क लगाएर दुई जोडी बसेर मिठा मिठा गफहरू गर्न सक्नुहुन्छ यहाँ आएर। अनि त्यसको लागि एकदम रमाइलो ठाउँ छ, कोही हुनुहुन्छ भने आउनु होला है। अनि अब हामी चाहिँ यहाँबाट कतातिरबाट जाने भने यहाँ दुईवटा बाटो घुमेको रहेछ। अब हेरौँ न कताबाट हुन्छ, जता हुन्छ त्यतैबाट एउटा बाटो समातेर सुइँकै अगाडि बढ्नुपर्छ हामी चाहिँ है त साथीहरू।
गाइजहरू, हामी चाहिँ त्यहाँबाट निक्लेर यता बाहिर रोडतिर आएको छौँ अहिले। अब यताबाट चाहिँ कता जानुपर्छ भनेर चाहिँ बाटो पनि कता बिर्सेको जस्तो लाग्यो। यताबाट आयौँ, यता कता जानुपर्ने।
यहाँ चाहिँ होटेल छ होइन, सबै चिजहरू सब पाउँछ, खानेकुराहरू। टक्क भोक लागेको छ भने आउनु, सँगै बसेर खानुपर्छ है। त्यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ, या वा वा वा, क्या दामी ठाउँ हो के। यस्तो ठाउँमा बस्न पाएपछि मान्छे त त्यतिकै मन त शीतल, मन पनि शीतल, ठाउँ पनि शीतल हुने के है। अब ठाउँै शीतल भएपछि मन त त्यत्तिकै पनि शीतल भइहाल्छ होइन। त्यही हो। सो गाइस, अब बाँकी अगाडि पनि छ भिडियो चाहिँ। यो भिडियो अलि लामो, धेरै लामो चाहिँ नबनाऊँ भनेर मैले यतिकैमा आजको भिडियो चाहिँ यहीँमै सकेको छु। बाँकी अर्को भिडियो अर्कोमा फेरि पछि आउँछ है। सबैजनाले हेर्न नभुल्नुहोला। त्यसको लागि सबैजनाले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबमा हेर्नुहुन्छ भने एक सब्सक्राइब गरेर जानुहोला सबैजनाले होइन। त्यही भन्न चाहन्छु। कसैको साथ सपोर्ट बिना अगाडि बढ्न एकदमै असम्भवै छ। एक्लै अगाडि बढ्छु, सङ्घर्ष के अरे सफल पाउँछु भन्ने गाह्रो नै छ। त्यही भएर सबैजनाको साथ सपोर्ट माया चाहिँ अनिवार्य चाहिन्छ। त्यही भन्न चाहन्छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। Love you all.